यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
रातारात दुर्गा प्रसाई पक्राउ परे गैराती होइन, हर्क साम्पाङ र दुर्गा प्रसाईको चाहिँ कार्यगत एकता हुने भन्ने चर्चाका बीच दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ।
हो,
आज फेरि संसदमा हर्क साम्पाङले आज पनि हिजोकै गतिविधि दोहोऱ्याउनु भएको छ। प्लेकार्ड देखाएर चाहिँ होइन भन्नाले प्रधानमन्त्री संसदमा जवाफ नदिएको विषयमा चाहिँ विरोध जनाउनु भएको छ उहाँले। अरू मात्रै माननीयहरू चाहिँ पुरै हेर्दाखेरि पुरै खाली, म मात्रै किन यो सिट भर्ने, म पनि आउँदिनँ, अरू आउँदिनँ भनेर उहाँ बैठक बिचमै छोडेर हिँड्नुभयो, बैठक बहिष्कार गर्नुभयो। माननीयहरूको नयाँ भन्नेहरू पनि अधिकांश त सांसदहरू बैठकमा आउँदै आउँदैन रहेछ पुण्य सर। यो बैठक संसद बैठकमा पुरै त्यो सिट खाली गरेर नयाँ भनिएका राजनीतिक दलहरूले के गर्न खोजेका हुन्? हर्क साम्पाङले आज पनि बैठक छोडेर हिँडिए, यता रातारात दुर्गा प्रसाई पक्राउ परे। यसलाई कसरी हेर्नुभयो तपाईँले?
पहिलो कुरो त हर्क साम्पाङजीकै कुराबाट जाउँ। हर्क साम्पाङज्यूले संसदमा शालीन विद्रोह गर्नुभयो रचनात्मक ढङ्गले।
हजुर, के भन्नुहुन्छ पुण्य सर यो विषयमा?
अब पहिलो कुरो त हर्क साम्पाङले सुकुम्बासीको पक्षमा, गरिबको पक्षमा, देशको पक्षमा, उत्पीडितहरूको पक्षमा विपक्षी दल नेकपा एमाले लगायतका दलहरूको विश्वास जितेर जसरी क्रिएटिभ ढङ्गले शालीन विद्रोह गर्नुभएको छ, हेर्दा अलि उटपट्याङ अराजक जस्तो देखिए पनि त्यो नितान्त जरुरी छ। जे गर्नुभयो ठिक गर्नुभयो, स्याबास हर्क साम्पाङज्यू, क्या बात! नेपाल आमाले सच्चा सन्तान जन्माएछन्, 31 तोपको सलामी छ तपाईँलाई। पहिलो कुरो त म यो भन्छु, किनभने रासोपावाला विगतमा आफै रोस्टम घेर्ने, अराजकता मचाउने, होहल्ला गर्ने,
हो हो, को टी सर्ट खोलेर नाङ्गै झन्डै स्यान्डो पनि खोले, तल त खोलेनन्।
अब चरिनाङ्गो हुन बाँकी राखेर अर्धनग्न भएका अमरेश कुमार सिंहको हिस्ट्री सम्झे भइहाल्छ। उनले बीसौँ करोड रुपियाँ रहस्यमय घर जग्गा जोडे, त्यसको सम्पत्ति जोडे भनेर उनको सम्पत्तिको विषयमा प्रश्न उठाएर विकास ठाकुर भन्ने एक व्यक्तिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएकै मौकामा त्यसलाई छायामा पार्ने गरी, छायामा पार्ने उद्देश्यका साथ संसदमा चरिनाङ्गो भए हिजो। त्यो कुरा उनीहरूलाई पाचे उनीहरूका सांसद विभिन्न खालका कृष्ण लीला होइन कंस लीला रच्दै आफ्नो जापानमा भएको श्रीमतीलाई धोका दिँदै या विदेशी केटीसँग लठारिँदा त्यो अनुशासन हुने। हर्क साम्पाङले माइक तोड्नु भएको छैन, तोडफोड गर्नु भएको छैन, वितन्ना।
होइन, तपाईँले कृष्ण कुमार कार्कीको प्रसङ्ग उठाउनुभयो, हिजो नाम लेखा रहेछन् संसदमा बोल्न भनेर, तर सभामुखलाई त्यो विषय थाहा पाउनु भएन। उहाँको यो विषय बाहिर आइसकेको छ होइन, विदेशी युवतीलाई पेट बोकाएर चाहिँ उहाँ फरार हुनुभएको विषय सभामुख डिपिआरलाई थाहा भएन र उहाँले 3 पटकसँग बोलाउँदा पनि अनि कता यताउता कुना छेउतिर हेर्नुभयो, तर नभेटाएपछि उहाँले अर्कैलाई बोलाउनु पर्ने भयो। भन्नाले हिजो संसदबाटै 3 पटक सभामुखले बोलाउँदा पनि कृष्ण कुमार कार्की देखिएनन् र उनी एकाएक फरार भए। कसरी हेर्नुभयो यसलाई?
हो, यो विषयमा आउँछु म। वास्तवमा यो एकदमै नाजायज काम भएको छ, नाजायज कर्म भएको छ र कृष्ण कुमार कार्कीको विषयमा दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यिनीहरूले जान्ने र छान्ने भने त अपराध गर्न जान्ने, ढाडछल गर्न जान्ने, यस्तै यस्तै कुकर्म गर्न जान्ने र छान्ने भने पो रहेछ नि त। हामी झुकिया रहेछौँ, हामीले सोच्यौँ असल काम गर्ने, पढेलेखेको इमान्दारलाई छान्ने भने होइन रहेछ। उनीहरूले त यस्तै सिंहदरबार जगाउन सक्ने, बिआइसिसी जगाउन सक्ने, भत्ताभुङ्ग पार्न सक्ने, लथालिङ्ग पार्न सक्ने, चेलीबेटीलाई बिचल्ली पार्न सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय फ्रडहरूलाई छान्ने भने पो रहेछ। अब यो विषय यहीँ थाती राखेर एकछिन दुर्गा प्रसाईतिर फर्क्यौँ। दुर्गा प्रसाई हिजो वीरगन्जको दियालो होटलबाट करिब रातको 8:30 बजीतिर क्र्यापझ्याप भए, गिरफ्तार भए।
हो,
कुरा के रहेछ भने अहिले डोजर चलिरहेको छ हेटौडाबाट यता अमलेखगञ्ज र पथरैयाको बिचको 3 नम्बर 2 नम्बर पुल अमलेखगञ्जका बस्तीहरूमा त्यहाँका सुकुम्बासीहरू जो उठीवास लागेका छन्, रुँदै कराउँदै दुर्गालाई पनि भेट्न गएछन्। दुर्गा प्रसाईको एउटा तयारी के छ भने उनी सुकुम्बासीसँगै के अरे सहकारी पीडितलाई पनि सुकुम्बासीसँगै जोडेर लान चाहन्छन्। उनी सुकुम्बासीको पनि आन्दोलन उठाउन चाहन्छन्, निर्णायक आन्दोलन गर्छु भनिरहेका छन् र यो सिलसिलामा उनले औपचारिक अनौपचारिक रूपमा हर्क साम्पाङसँग कति कुरो नमिले पनि, जस्तो सिस्टमको कुरो मिलेको छैन, अब वैदिक सनातनी देश राजासहित भनेका छन् उनले, हर्क साम्पाङज्यू त्यसमा सहमत हुनुहुन्न। यद्यपि सुकुम्बासी गरिब भूमिहीन दुखीहरूको पक्षमा उनी चाहिँ वास्तवमै हर्क साम्पाङसँग मिलेर कार्यगत एकता गरेर अगाडि बढ्न चाहेको भन्ने बुझेपछि सरकारको त्यो इन्टेलिजेन्स सूचनाको आधारमा उनलाई वीरगन्जबाटै कराबज्याप बनाएको छ। त्यहीँकै एकदम तातो न तातो हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। यसले के गर्न सक्छ? दुर्गा प्रसाईले बन्दी प्रत्यक्षीकरणको रिट हाल्छन्, उनी रिहा हुन्छन्, झन् उनी महँगो भारी पर्छन्। अहिले दुर्गा प्रसाईले सनसनीखेज खुलासा गरिदिए सरकारको मन्त्री र प्रधानमन्त्रीको नियतमाथि, त्यसकारण उनलाई गैर संवैधानिक ढङ्गले गिरफ्तार गरिएको छ। उनी पूजामा जाँदै थिए। यो सरकारले धार्मिक संवेदनाको ख्याल पनि गर्दैन। यो आपत्तिजनक छ, उनलाई बाइज्जत रिहा गर्नुपर्छ।
हजुर, यहाँनिर अब कायम मुकायम प्रधान न्यायाधीश अब सपना प्रधान मल्लले हिजो जस्तो यो संवैधानिक परिषदको नियुक्ति प्रधान न्यायाधीश नियुक्ति सिफारिस सम्बन्धी सर्वोच्चमा रिट पर्यो, तर त्यो रिट दरपिट भयो। दरपिट भएको रिट विरुद्ध पनि फेरि निवेदन पर्यो, तर त्यो होल्ड गरेर राखियो होइन, सुनाइ प्रक्रियामा लगिएन, दर्ता प्रक्रियामा लगिएन भनेर हिजो उहाँले सिधै उहाँ समक्ष यो कुरा पुगिसकेपछि उहाँले आदेश दिनुभयो होइन दर्ता गर्न भनेर, तर अदालत प्रशासनले मानेन। आज त एकाएक अब संसदको संसदीय सुनवाई समिति होइन, त्यसले पनि चौथो नम्बरमा वरीयतामा रहेको डाक्टर मनोज कुमार शर्मालाई चाहिँ सर्वसम्मत रूपमा प्रधान न्यायाधीशमा जसरी संवैधानिक परिषदले सिफारिस गर्यो त्यसलाई सर्वसम्मत रूपमा अनुमोदन गरेको भन्ने छ। कसरी हेर्नु भएको छ? एक ढङ्गले हेर्नुहोस् त, अब कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले रिट दर्ता गर्न आदेश दिँदा पनि सर्वोच्चको प्रशासनले मुख्य रजिस्ट्रारले नटेर्ने भन्नाले मनोज कुमार शर्माले अब दर्ता नगर्नु भनेको छ, त्यही भएर नगरे भनेर उहाँले आदेशमा पनि त्यो लेख्नु पर्यो। भन्नाले न्यायपालिका र कार्यपालिकाको सिधा टकराव नेपालको न्यायिक इतिहासमा सबैभन्दा छर्लङ्ग हुने गरी देखेको यो नै पहिलो घटना होला दुई तिहाईको सरकारको यो ढङ्गको क्रियाकलापले। कसरी हेर्नुभयो? आफै राजनीति गर्ने तरिकाले सांसदहरू संसदमा बोल्ने, नेपालको संविधानको धारा 105 मा चाहिँ संसदको भन्नाले अदालत सम्बन्धी कुनै पनि विषय संसदमा छलफल गर्न पाइने छैन भनेर स्पष्ट लेखिँदा लेखिँदै अब बीबीसी साझाबाट राष्ट्रमा गएकी समीक्षा बास्कोटा र पल्सा लगायत विभिन्न विषयमा एकाएक चर्चामा आएर भाइरल भएका सांसद अधिवक्ता पनि रहेका एकेमणि नौपानेले पुरै कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको विषयमा ठाडो चुनौती दिनुभयो। समीक्षा बास्कोटाले त भन्नुभयो राजनीति गर्ने भए कोर्ट खोलेर आऊ समेत भन्नुभयो। कसरी हेर्नु भएको छ यो?
पहिलो कुरो त संविधानको मातहतमा रहेर शपथ लिएका सांसदहरू र कालो कोट लगाएर विगतमा वकालत गरेका र काकताली परेर लटरी लाएर झुक्यानमा परेर सांसद भएकाहरूले जो आफै कानुनची थिए, उनीहरूले संविधानको धारा 105 को धजिया उडाएर वास्तवमा सम्मानित अदालत जुडिसियरीको विषयमा पार्लियामेन्टमा च्यालेन्ज गर्न पाइँदैन, त्यो विषय उठाउन पाइँदैन। गम्भीर प्रकृतिका राष्ट्र विरोधी गतिविधिहरू भए राष्ट्रघाती सन्धि सम्झौतालाई इन्डोर्स गर्यो भने बेग्लै कुरो होइन भने त्यो अवस्था बाहेक, राष्ट्रिय विपत्ति र सङ्कटको अवस्था बाहेक सामान्यतया अदालतमा च्यालेन्ज गर्न पाइँदैन, त्यो कन्टेम्प्ट अफ कोर्ट हुन्छ भन्ने थाहा पाउँदा पाउँदै सांसदहरूले सिधै ओपन च्यालेन्ज गर्नु भनेको यिनीहरूले कानुनी राज्य मान्दैनन्, यिनीहरू विधिको शासन मान्दैनन्, यिनीहरूले मन्टेस्क्यूले सृजना गरेको एउटा थट छ सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त, जस अन्तर्गत लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी र एक्जिक्युटिभको विशिष्ट भूमिका छ।
भन्दा भन्दै सिधै च्यालेन्ज गरे उनीहरूले, एकेमणि नौपाने र समीक्षा बास्कोटाले।
अर्थात् जुडिसियरी न्यायपालिकाको अटोनोमस स्वायत्तता र कार्यपालिकाको स्वायत्तता र जनप्रतिनिधिमूलक संसद व्यवस्थापिकाको स्वायत्तता आफ्नै छ, यसको आफ्नै असाइनमेन्ट छ भन्ने कुरो सांसदहरूले सरकारले मानेनन् र यो गम्भीर आपत्तिजनक छ। र
होइन, मुख्य रजिस्ट्रार कार्यालय प्रशासनले नै अब कायम मुकायम प्रधान न्यायाधीशको आदेश नमान्नु कतिको वाञ्छनीय हो पुनः सर?
त्यो प्रभाव पर्यो।
अर्को कुरा भन्नाले अब उहाँ बाहेक कायम मुकायम प्रधान न्यायाधीश भन्नाले प्रधान न्यायाधीश अर्को नियुक्ति नहुँदासम्म त उहाँ नै होस् सर्वोपरि होइन, प्रशासनलाई आदेश दिने त उहाँ नै त हो, तर उहाँकै आदेश आज पालना गरिएन क्या
ए बाबा, मैले भनिहालेँ, यो विषयमा भने उहाँकै आदेशमा धोती लगाइएको छ सर्वोच्च अदालतले मुख्य रजिस्ट्रारलाई।
न रातारात। अनि
मैले तपाईँलाई भनिहालेँ, मुख्य रजिस्ट्रारलाई आदेश दिनुभयो कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानज्यूले।
हो
त्यो आदेशको कुनै पालना भएन, त्यसलाई पालना गर्नु पर्थ्यो तर पालना गरेनन्। दरपिट जस्तो भयो, यद्यपि दर्ता भएको भन्ने पनि कुरा सुन्छु, तर यसको के अर्थ भयो र? अब अहिले मनोज कुमार शर्माज्यूलाई संसदीय सुनवाईको औपचारिकता पुरा गरेर उहाँलाई न्यायाधीशमा अनुमोदन गरिसकेका छ प्रधान न्यायाधीशमा।
हो अनुमोदन गरियो भन्ने कुरा आयो सर्वसम्मत।
त्यस कारणले गर्दाखेरि
अब त शपथ हुने होला, त्यसपछि उहाँले नै
अब त्यसपछि होला उही संसद पुनर्स्थापनाको बहस अहिले भए जस्तो, उहिलेको मुद्दा टुङ्गिया छैन नि, त्यो संसद पुनर्स्थापना गरी पाऊँ भनेर चुनाव अगाडि रहेको मुद्दाको अहिले सुनवाई गरेर हुन्छ, मरेपछि हरियो काँक्रो खुवाएर हुन्छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले भनेको कुरा ठिकै हो।
सबै कुरा टाइममा हुनुपर्छ, इन टाइम हुनुपर्छ। जस्तो अब एउटा अलिकति बेप्रसङ्गको कुरो भाइ, कतिपय साथीभाइहरूको यहाँ क्यामेरा अफ हुने खतरा भएको हुनाले म एउटा सानो बेप्रसङ्गको कुरो तपाईँलाई अहिले यहाँ निवेदन गर्छु, त्यसपछि हामी मूल विषयमा जान्छौँ। कुरा हो हर्क साम्पाङ भर्सेस राजेन्द्र खड्गीजीको। यो राजेन्द्र खड्गीजी के भएको भने जहाँ पनि सिँगोरी खेलेको छ।
होइन, उहाँले त हर्क साम्पाङलाई अहिले गाली गर्नुभयो भन्ने कुरा आयो होइन?
यहाँ सुनौ है त, यहाँ के भनेको
हर्क साम्पाङलाई सुझाव के छ? म दिँदैन त्यसलाई। दिनु नि दाइ, केही न केही। उहाँ आजकल अलिक उहाँ मेरो नजरमा गिरिसक्यो। गिरिसक्यो? गिरिसक्यो। गिर्नु भएको छैन होला। गिरेको मान्छेको अलिक गिरो उठ्न होइन, मैले एकदम उठ्न सक्छ कि मैले त्यसलाई के भनेको थिएँ भने त्यो छोरी प्र्याक्टिकल मान्छे भनेको थियो कि साला प्र्याक्टिकल जनजातिको लागि होला भनेको त साला अर्कै जातिलाई भएपछि त्यो मान्छेको दाइ पुगेछ नि। हर्क साम्पाङलाई सुझाव के छ?
भनेपछि यो के बोलेको के, घरि कुनै कलाकारलाई ड्याम्मै प्याट्टै थप्पड हानेर चर्चामा आउँछन्। अब हर्क साम्पाङ जो वास्तविक भूमिपुत्र हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँलाई कहिले ए त्यो मलाई गुइठे भनेको छ, कहिले के भनेको छ, हर्की हवलदार भनेको छ, अब यहाँ त्यसलाई केही सुझाव छैन, जनजाति विरोधी भनेको छ। राजेन्द्र खड्गीजी, तपाईँले राँगो ढालेको किस्सा सुनाएर, झुटो किस्सा सुनाएर समाजलाई मन्त्रमुग्ध बनाए जस्तो होइन, हर्क साम्पाङ जस्तो देशभक्त विरुद्ध प्रहार गर्दा यसको महँगो मूल्य पनि तपाईँले चुनौती स्वीकार गर्नुपर्ने हुनसक्छ, चुकाउनु पर्ने हुनसक्छ।
होइन, उहाँको विषयमा यसरी छलफल गरिरहनु जरुरी छ।
जरुरी छ, किनभने उनी पनि कला क्षेत्रको एउटा प्रतिनिधि पात्र हुन्। अस्ति चलचित्र कलाकार सङ्घको चुनावमा गएर एकजनालाई फ्याट्टै गालैमा थप्पड हानेछन् होइन।
ए होइन, त्यो त सेटिङ हुनसक्छ नि।
एकचोटि सुपरस्टार एक्सन किङ शिव श्रेष्ठ हामी सबै बसेर विदेशमा नाङ्गै भिडियो हेरिरहेको थियौँ भन्न भनेका थिए। अब कहिले के भन्छन्, कहिले अब हेर्नु घरमा अँगालो भरिको श्रीमती छिन्, म त गर्लफ्रेन्डसँग पुरा कुरा गर्छु, बाथरुममा गएर मनाेरंजन गर्छु, के गर्छु ऊ गर्छु भन्छन्। त्यसकारण हजार जिब्रा भएका श्रेष्ठ नागले पनि यिनको अराजकताको वर्णन गर्न सक्दैन। यदि तपाईँ डिस्क्लाइमर, यो सावधान गराउँछु म तपाईँलाई, यदि तपाईँ राजेन्द्र खड्गीको भिडियो हेर्दै हुनुहुन्छ भने कानमा ब्लुटुथ वा इयरफोन लगाएर हेर्नुहोला। तपाईँले अरे एडिट गर्न साध्य छैन।
होइन, त्यस्तो विधि अश्लील छ उहाँले बोल्नु भएको कुराहरू।
एउटा फुलको नामबाट सुरु हुने मिडियामा गएर तथा नाम के के बोल्नु हो,
होइन, सुन्नै नसकिने छ भने त इयरफोन लगाएर पनि किन सुन्नु त नि?
अहिले इयरफोन लगाएर सुन्नु मन लाग्ने, ए परिवारको बिचमा नसुन्नु, यो चाहिँ स्मोकिङ भन्दा पनि हार्मफुल छ उहाँका कति कुराहरू भन्न खोजे। एनिवे, मूल विषयमा जानु,
अनि तपाईँले पनि त्यसो भए इयरफोन लगाएर भए पनि सुन्नुहुन्छ उहाँले बोलेको कुरा।
म सुन्दिनँ, अब झुक्यानमा परेर कहिलेकाहीँ सुनिन्छ, तर यिनको यो जुन हफन मौला बिन्दास शैली छ। अब अस्ति एउटा गीतमा भिडियो बनाएर रहेछन् कि कता मुस्ताङ गएर रहेछन्, अरू कालो रेलको धुवाले हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले, पुरा त्यो तपाईँको माथि टी सर्ट नै खोलेको छ, केही पनि छैन।
होइन, हर्क साम्पाङसँग रिस चाहिँ के रहेछ खास, के कुराले चित्त बुझेन होला राजेन्द्र खड्कीसँग खड्कीलाई?
ए होइन, हर्क साम्पाङज्यूलाई यिनी भेट्न गएका थिए हार्दिक होटलमा। हर्क साम्पाङज्यूले गर्नु भएन, टेर्नु भएन भन्ने उनलाई परेको रहेछ।
ए
अब हर्क साम्पाङको शैली अलिकति आफ्नै किसिमको छ उहाँको पनि, अब सबै नमस्कार फर्काउने उहाँको त्यति चलन छैन होइन। अब उहाँको के थियो, ओहो राजेन्द्र खड्गीज्यू आमामामा द्वन्द्व क्षेत्रको बेताज बादशाह, प्रेमी बादशाह आउनुभयो, ल ल ल चिया कफी तातो चिसो हजुर के चाहिन्छ, आहा आज मेरो सौभाग्यको दिन, ए भाइ बाबु क्यामेरा ल्याऊ त, क्यामेरा ल्याऊ, दुईवटा क्लिक गरिहाल, भिडियो पनि खिचिहालौँ भन्नु परेको थियो होला, उनको लागि टिकटक बनाइदिनु परेको थियो होला।
होइन, हर्क साम्पाङलाई त फेरि कतिपयले घमण्ड भने पनि नजिक चिन्नेहरू त असाध्यै सादगी हो, साधारण मान्छे हो उहाँ त, सबैसँग बोल्ने, सबैसँग व्यवहार गर्ने, के केटाकेटी के वृद्ध वृद्धा सबैसँग मिल्ने मिलनसार व्यक्ति हो पनि भन्छ।
हर्क साम्पाङले मान्नु भएन हो। सिम्पल लिभिङ हाई थिङ्किङ छ उहाँको। मैले भन्न खोजेँ राजेन्द्र खड्गी यस्तै यस्तै खुद्रा मसिना अफर गर्छन्, त्यसलाई उनले मानेनन् होला, नमानेपछि कलाकार हुन्, भावुक हुन्, चिडिए, त्यति हो।
अनि के सम्बन्ध सुध्रेला उहाँहरूको? कहिलेसम्म सम्बन्ध सुध्रेला?
अब उहाँहरूको सम्बन्ध भने चाहिँ अब 12 वर्ष ढुङ्ग्रामा राख्यो पुच्छर त बाङ्गोको बाङ्गै भने जस्तो यी मान्छेको स्वभाव त्यस्तै हो। राजेन्द्र खड्गीको 65-70 वर्ष पुगिसके, नातिका पाइन्ट लगाएर हिँड्ने टाइपका छन्, यी डिङ्गो बुट लगाएर हिँड्छन्। उमेरमा त्यो चल्ला, तर अहिले त त्यो चल्दैन नि। तर अब उनी राजेन्द्र खड्गी हुन्, ऊ हाम्रो गोकर्ण श्रेष्ठ भन्ने भाइले धर्राबाट खसाल्न मात्रै बाँकी छ, बाँकी सब काम गरिसक्यो। एनिवे, अरू विषयमा जाउँ।
हजुर, आज चाहिँ संसद बैठकमा संसदीय पार्टीका सांसद ध्रुवराज राईकोले उभौली शैलीमा उभौली गीत गाए।
सोही ढोले सोही केन्द्रीय सरकार खोइ, प्रधानमन्त्री खोइ भनेर भन्नुभयो, कसरी हेर्नुभयो?
सोही ढोले सोही केन्द्रीय सरकार खोइ भनेर उहाँले गीत गाउनुभयो, ठिकै गर्नुभयो। किनभने सरकार बेपत्ता छ। हिजो हर्क साम्पाङजीले पनि स्ट्याटस लेख्नु भएको थियो होइन, देशको प्रधानमन्त्री हराएको सूचना टाइपले
हो, होइन, सूचना सूचना भन्नुभएको थियो, प्रधानमन्त्री जहाँ भेट्नुभयो त्यहीँबाट यसो संसदमा पठाइदिनु होला भन्नुभएको थियो उहाँले।
पठाइदिनु होला भनेर उहाँले खबरदारी गरिरहनु भएको छ। हुन पनि अचम्मै छ क्या, उहाँ अहिले एउटा ऱ्याप गीतको सुटिङमा हुनुहुन्छ अरे, मैले थाहा पाएसम्म। अब सेनाले पनि के ऱ्याप गीत निकाले हो, या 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 भन्ने शैलीमा, हामी यस्तै तौरीको शैलीमा त्यसको प्रभाव
होइन, प्रधानमन्त्री ऱ्यापर भएपछि सबै क्षेत्र ऱ्याप टापमै जाने हो क्या हो पुण्य सर? ऱ्याप टाप होइन, ऱ्यापिङतिरै जाने हो क्या हो, कलाकारिता क्षेत्रतिर?
त्यो पनि देखियो, त्यो पनि देखियो, त्यस्तो पनि देखियो। या त अचम्म हुन्छ, या गोरु ब्याउन थाल्यो संसदमा, अनेक हुन थाल्यो। अब यहाँनिर तपाईँलाई एउटा कुरो भन्छु, 42 इन्चको टिभीमा मजाले संसदको गतिविधि हेर्न फुर्सद हुने अनि सारा गतिविधिहरू अब्जर्भेसन गर्ने सांसदलाई ऐरे गैरे भैरे नथु गैरे कुडा कर्कट झार फत्कर जस्तो गन्दै नगर्ने, मन्त्रीलाई रौँ बराबर नगर्ने, आफ्नो भारदार सम्झने, अनि संसद भवनलाई एउटा निर्जीव अखडा सम्झिने बालेन शाहजीले सांसद र सार्वभौम संसदको जनप्रतिनिधि मूलक संस्थाको धजिया उडाउनु भयो।
होइन, आज त राजसभाका सांसद जो पहिला नाङ्गिया थियो अघिल्लो संसदमा होइन, झन्डै त्यो के स्यान्डु मात्रै बाँकी राखेर अरू सबै गन्जीहरू आफ्नो लुगा कोटहरू सबै फुकालेको थियो। उनले आज भन्दैछन् अमरेशको आक्रोश नयाँको नाममा सबै चिज भत्काउने भए सिंहदरबार पनि भत्काऊ भनेर संसदको रोस्टरमै उभिएर बोले आज संसद बैठक।
आज पुरानो भिडियो होला,
आज होइन, आजै हो।
एकचोटि मलाई पठाइदिनुहोस्, किनभने यो त अचम्म सुनियो, मन्त्री हुन नपाएको आक्रोश पोखे कि
हजुर, होइन, यो नेपाल प्रेसमा आएको समाचार हो यो।
होइन। यहाँ अहिले तपाईँको के छ भने रविजीका मान्छेहरू हिजोदेखि जिउज्यान छाड्न थालिसकेका छन्। राजसभाभित्र असामान्य हलचल छ, किनभने देशभित्रैबाट सुकुम्बासी र गरिबको प्रतिकार भएर हिजो जेनजी आन्दोलनमा जसरी विपक्षीलाई खेदियो, भोलि उनीहरू खेदिन सक्छन्, त्यो पाप चाहिँ उनीहरूतिर फर्किन सक्छ भनेर यिनीहरूको कुकर्मको घडा भइसकेपछि यिनीहरू आतङ्कित भएका छन्।
होइन के हजुर,
देशमा डोजर आतङ्क छ, देशमा यो खालको विकृति छ, विसङ्गति छ। प्रधानमन्त्री मजाले चिजको विज्ञापन गरिरहनु भएको छ। त्यति मात्रै होइन, जीबी राईको सवालमा त रमेश प्रसाईले जीवित भए पो ल्याउने, जीवित नहुन सक्छन् भनेर बोलेका छन्।
होइन, के रहेछ पुण्येश्वर, यो के हो भनेपछि के
एकछिन पर्खनु न, पहिला अमरेशको कुरा टुङ्ग्यौँ, त्यसपछि यसमा आउँदा अमरेशको के रहेछ एकचोटि पठाइदिनुहोस् त मलाई।
अमरेशको विषयमा म खोज्दैछु त्यहाँ। अब प्रसाईले बोलेको विषयमा के भन्नुहुन्छ तपाईँ?
प्रसाईको विषयमा चाहिँ म एउटा भिडियो तपाईँलाई सो गर्छु, ल सुन्नुहोस्।
जीबी राई जिउँदा रहेछन् भने ल्याइन्छ। रवि लामिछाने गृहमन्त्री भएको बेला जीबी राई विरुद्ध इन्टरपोलको रेड कर्नर नोटिस जारी गराइएको हो। जीबी राईलाई नेपाल ल्याउनका लागि र जीबी राई जस्ता सबै जसले बचतकर्ताको रकम अपचलन गरे यिनलाई कानुनको कठघरामा उभ्याउनका लागि सरकारले आफ्नो स्रोतले भ्याए जति भरमग्दुर प्रयत्न गर्छ। जिउँदो रहेछ। हजुर, यो नहुन पनि सक्छ, यो कसैको सम्पर्कमा छैन नि।
भनेपछि हिजो पुकार बम पनि यही भन्दै थिए, उनी जीवित भए ल्याउने भनेर। कहाँ छन् त जीबी राई? इन्टरपोलको रेड कर्नर नोटिसपछि आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवन जताततैबाट खोजेर भने पनि ल्याउँछौँ भनेर रवि लामिछानेले भनेको होइन। घरि भानुआटु भन्ने टापु राष्ट्रमा छन्, बिजनेस हब बनाएर बसेको छन् भनिएको छ। घरि क्यारेबियन टापु राष्ट्र ट्रिनिडाड एन्ड टोबागोमा छन् भनिएको छ। घरि तपाईँको मलेसियामा छन् कफी खेती भनेर कहिले दुर्गा प्रसाईले भन्छन्, घरि के भन्छन्। उनी नेपाल आएको विवरण छ, तर इमिग्रेसनबाट, नेपालको इमिग्रेसनबाट बाहिर गएको विवरण कसैलाई पनि छैन।
हो,
त्यसकारण सास भए पनि लास भए पनि जीबी राई चाहियो। 16 अर्ब सहकारी ठगी मुद्दामा उनी जोडिया छन्, उनलाई समाप्त बनाएको हुन सक्छन्।
होइन, कतिपयले त जीबी राई सोझा मान्छे, इमान्दार मान्छे थिए, तर रवि लामिछानेकै सङ्कटका कारण यिनी चतुर भएर फटा भए भन्नेहरू पनि छन् पुण्य सर, त्यसमा कतिको सत्यता हुनुहुन्छ?
त्यसकारण होइन, जीबी राईलाई दशा लागेको र सहकारी सङ्कटग्रस्त भएको ग्यालेक्सी फोके टेलिभिजनमा उनले अननेसेसरी सुरुमै 55 करोड लगानी लगेपछि हो। राईहरू किराँतीहरू यसै पनि सोझा इमान्दार हुन्छन्।
होइन, भनेपछि रवि लामिछानेको सङ्गतले बिग्रिया हो नि त?
हो, त्यो किराँती राईहरू भने सिधै हुन्छन्। जीबी राई कति बाङ्गा, अब त्यो हुनसक्छ।
होइन, बिग्रिया हुन सक्छ रवि लामिछानेको सङ्गतको कारणले।
त्यस कारणले गर्दाखेरि रवि लामिछानेमाथि जीबी राई कहाँ छन् भनेर अनुसन्धान गर्नुपर्छ। यी बोल्नेहरू छन् नि, यी त रवि र बालेनका प्रिय मान्छे हुन्, यिनीहरूले पनि कसरी बोले, कुन सूचनाको आधारमा यिनीहरूमाथि अनुसन्धान हुनुपर्छ। किनभने जीवित प्रमाण हो जीबी राई। जीबी राई नेपाल आए भने अथवा ल्याइयो भने साराको पोलिटिकल करियर डुब्छ भनेर उनलाई सिद्ध्याइएको हुनसक्छ। यो गम्भीर किसिमको पाप अपराध यिनीहरूबाट भएको हुनसक्छ। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अर्को कुरो यहाँ हामीलाई के भनिएको छ भने पछि सरकारले सहकारी ठगहरूको सम्पत्तिबाट असुल उपर गर्ने रे, अहिले चाहिँ सहकारी पीडितको बचत फिर्ता गर्ने भनेर सरकारले 25
होइन, झन्डै 8-9 करोड जति त 200 भन्दा बढीलाई त फिर्ता गरियो भन्ने कुरा आयो त, 5 लाख 2 करोड भन्दा बढी फिर्ता भइसक्यो भन्ने कुरा।
सुन्नु न, त्यो फिर्ता गरे के त्यो पैसा सहकारी ठगहरूको घर घरानाबाट हो? होइन, हाम्रो ट्याक्सबाट हामीबाट असुलिएको, विकासको लागि असुलिएको पैसाबाट फिर्ता गरिएको छ। अर्को इन्ट्रेस्टिङ कुरा म तपाईँलाई भन्छु, यो के हुँदैछ यहाँ, के नाटक हो, के नौटङ्की हो? 1 खर्ब 35 अर्ब रुपियाँ जुन कुल सहकारीमा डुबेको छ त्यो सबै हामीबाट फिर्ता गर्ने। अनि मैले सहकारी विज्ञसँग सोधेँ क्या, यो के हो त? जस्तो अहिले सरकारले बजेटमा व्यवस्था गर्ने भनेको छ, अहिले हाम्रो ट्याक्सबाट उनीहरूलाई फिर्ता गर्ने, उनीहरूको पछि घर घरानाबाट असुल उपर गर्ने, यो मिल्छ भने यदि उनीहरूको नियत बाङ्गो भयो भने सरकारले तिरिसकेको छ, हामीले किन तिर्नुपर्ने भन्ने छ्यासै एउटा मुद्दा दिए भने ऐन कानुनले उनीहरूलाई चोखाउन सक्छ भन्ने कुरा पनि गर्दै थिए। उनीहरूलाई सेफ जोनमा राख्ने, खास गरी जीवी राई जस्ता मान्छेलाई सुनपानी छर्किएपछि त अनि रवि लामिछाने पनि बचे, त्यसकारण यो सरकारको नियत बाङ्गो छ। हाम्रै पैसाबाट असुल उपर गराउने र राज्यले 3 वर्षभित्र सहकारी के अरे यो सुकुम्बासीको व्यवस्थापन गर्ने भनेको छ के अरे, त्यसमा 10 खर्बभन्दा बढी रुपियाँ सरकारी ढुकुटीबाट स्वाहा हुने सम्भावना छ। यो सब वितरणा किन गरिरहेको छ? सुकुम्बासी भनेको यो देशका भूमिपुत्र हुन्, उनीहरूलाई यसरी खेद्नुहुन्छ। आज उनीहरू हेर्नुहोस् हरिबिजोग छ, जिउँदै मरे सरह लास सरह भएका छन्। उनीहरूलाई होल्डिङ सेन्टरमा अमानवीय व्यवहार गरिएको छ। उनीहरूको श्राप लाग्छ, सायद उनीहरूको आँसु र श्रापले गर्दा बालेनजीको बुद्धि भ्रष्ट भएको छ। सरकारका मन्त्रीहरू विनाशकालले विपरीत बुद्धि दिशामा चलिरहेका छन्। अब यस्तै छ। अमरेश कुमार सिंहको पनि के कुरा गर्दै हुनुहुन्थ्यो?
होइन, अमरेश कुमार सिंहको अब बालेनप्रति मोहभङ्ग भयो भन्ने समाचार आयो होइन, तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर,
उहाँले त ठ्याक्कै अहिले के भन्नुभएको छ भने, म तपाईँलाई अघि पनि भनेको थिएँ मैले, सबै कुरा भत्काउने हो भने सिंहदरबार पनि भत्काऊ भनेर उनले भनेका छन् कि। कसरी हेर्नुभयो? यहाँ भिडियो पनि छ, त्यो अलिकति बजाउनुहुन्छ तपाईँले?
हुन त होइन, हुन त उनी पहिला सिंहदरबार भत्काउँ, बिआइसिसी जलाइदेऊ बालेन सक्छौ भने तिमीले यो गर ऊ गर भन्थे, त्यो सबै भयो। अब फेरि अर्को भत्काउने र जलाउने काम गर्न खोजे कि क्या?
अमरेशको आक्रोश, नयाँको नाममा सबै चिज भत्काउने भए सिंहदरबार पनि भत्काउ भनेका छन्।
आज बालेन सुन्नु
एकचोटि जलेको सिंहदरबार कतिचोटि जलाउने, कतिचोटि भत्काउने हो यो?
हो, यो मान्छे झन् विषालु छ। यो मान्छे हिजो होइन, म बजाउँछु, यो मान्छेले हिजो बालेन शाह प्रधानमन्त्री हुनुपर्छ मुक्तिदाता भनेर बोल्या हो कि होइन?
भिडियो नै बजाउनुहोस् पुण्य सर एकचोटि।
बालेन शाह यदि यति स्वच्छन्द ढङ्गले हिँडेका छन् भने त्यसमा रवि लामिछाने र यही अमरेशको पनि हात छ। आज आएर पब्लिकको घेराउमा परिन्छ, पब्लिकको रामधुलाइमा परिन्छ, पब्लिकबाट भोलि आफूलाई एकदमै ठुलो एट्याक हुनसक्छ भन्ने बुझेर होला यो चतुर धूर्त मान्छेले फेरि छेपारोले चाहिँ रङ फेरेछन्। अब यहाँ के बोलेका छन्, हुन त यी पपुलिस्ट कुरा बोल्न बहुत सिपालु छन्, के बोलेका छन् एकचोटि हेरौँ।
मधेसको सरकारमाथि अधिकार पनि किन छ भने सबभन्दा बढी भोट मधेसले दिएछ, मतदान पनि दिएछ।
होइन, त्योभन्दा अघिल्लो भिडियो बनाउनु। दुईवटा भिडियो पठाएको छु कि मैले, अलि अगाडिको,
अगाडि भने पछाडि कि अगाडि?
अलि अगाडि पठाएको कि फेरि एकचोटि पठाउँ? ल ल अब बजाउनु त।
हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने संसदको अस्तित्व समाप्त हुन्छ, सिस्टमको अस्तित्व समाप्त हुन्छ।
हो हो, यही हो। फेरि बजाउनु त पुण्य सर सुरुबाट,
हाम्रो
नयाँको नाममा भन्ने कुरा गरेर
देश, हाम्रो संविधान
भत्काउने बिगार्ने मात्रै कुरा गर्छन् सांसद।
पार्लियामेन्ट सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्ट इक्वल हुन्छ र मान्छे प्रश्न सरकार तपाईँले गरिन्छ र अर्को कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ र सम्पर्क मन्त्रालय। यो म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन
कुन हो?
हजुर, अघि आएको थियो त, अनि भत्काउने के भन्थ्यो भने होइन?
छलफल चल्दैछ।
ए एकछिन
तपाईँलाई सुरुवात हुँदैछ।
सुरुवातदेखि नै आएन कि खोल्नु।
ल।
हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयौँ, न्यायको नाउँमा सबै चिज भत्काउने भने त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिज पनि अवचेत गरौँ। यो
नयाँको नाममा सबै चिज भत्काउने, सिंहदरबार पनि भत्काऊ, अरू पनि भत्काऊ, सबै चिज परिवर्तन गरौँ न भन्ने भएको छ। ऊ भोलि तपाईँले अडियो बोलाइसक्नुभयो, के भन्नुहुन्छ? यो भत्काउने बिगार्ने मात्रै सरकार हो कि बनाउने सरकार हो यो?
होइन, यो त पुरै भत्काउने, बिगार्ने, लिकमा नल्याउने, जनता तबाह गर्ने, देश बर्बाद बनाउने सरकार हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने अमरेश कुमार सिंहको फेरि नयाँ नयाँ नौटङ्की सुरु हो। यो मन्त्री बन्न नपाएको कुण्ठा पनि हो। उनी अहिले पनि गृहमन्त्री ताकेर बसेका थिए, कुनै मन्त्रालय खाउला भन्ने उनको सोझो दाउ थियो, त्यो दाउमा वास्तवमा बालेनले छक्का दाउ लगाइदिए।
ए हो,
त्यस कारणले गर्दाखेरि यी आगो भएका हुन्। यिनका कुरामा विश्वास गर्नु हुँदैन, यी राईपाते हुन्, यिनको कुरामा कुनै दम छैन। त्यस कारणले आज देश तबाह भएको छ, देश बर्बाद भएको छ, देशको हालत पतला भएको छ। तपाईँले देखिहाल्नुभयो। अब अहिले विभिन्न खालका समाचार आइरहेका छन्। एकातिर देउवावाला काङ्ग्रेसले नयाँ दल गठन गर्ने, अर्कोतिर विद्यादेवी भण्डारीज्यूको पनि पार्टी सदस्यता रिनु भएको खुसीको खबर आएको छ।
के हुन्छ अब राष्ट्रिय राजनीति अब कतातिर वाम ध्रुवीकरण हुन्छ त? अब वामहरू एकै ठाउँ हुन्छन् अब?
होइन, वाम हो हुनुपर्छ, प्रगतिशील वामपन्थीहरू सबै एक ठाउँमा हुनुपर्छ, देशभक्तहरू एक ठाउँमा हुनुपर्छ। अहिलेको आवश्यकता भनेको विकृति विसङ्गति विरुद्ध उठ्नुपर्छ, जुर्के उठ्नुपर्छ। तपाईँले देखिहाल्नुभयो। अब पूर्व गृहमन्त्री सुदन गुरुङको पनि सनसनीखेज कुराहरू आयो। पहिला यो सिंह के अरे कृष्णकुमार कार्कीकै कुरा टुङ्गो लगाउँ।
होइन, उनले त मेरो विरुद्ध समाचार आयो, सम्पत्ति दुःख गरेर कमाएको भनेर भनेका छन् फेरि।
अनि दुःख गरेर उनले कमाएको भन्दैमा हामीले पत्याउनु पर्ने उनको वैध आम्दानीको स्रोत के छ त? केही पनि छैन। त्यस कारणले गर्दाखेरि अवैध रूपमा आर्जन गरेको धन सम्पत्तिको विषयमा आज प्रश्न उठ्दाखेरि उनीहरू किन तात्तिन्छन्, किन उनीहरू उत्तेजित हुन्छन् भन्ने कुरा त आयो त। त्यसकारण मैले तपाईँलाई भनिहालौँ कि यहाँ आएको रहेछ।
के रहेछ समाचार भन्नुहोस् त?
यहाँ म हेर्दैछु। ए वाइबाजी कहाँ छ त्यो सुदन गुरुङको यार, कहाँ पठाएको भने?
होइन, दीपकराज गिरीको, दीपकराज अन्तर्वार्ता गर्दा गर्दै के हो के हो,
ल ल ल आयो आयो।
आयो आयो। आज त काट्नै मजै पर्छ।
सुदनको करोडौँ नगद र 6 केजी गहना गायब भन्ने आएको छ।
जवाब गर न यार।
बिचौलिया तथा विवादास्पद व्यापारी दीपक भट्टसँगको आर्थिक साझेदारी विवादमा मुछिएर पद गुमाएका पूर्व गृहमन्त्री तथा रासोपा सांसद सुदन गुरुङले करोडौँ सम्पत्ति लुकाएको तथ्य भेटिएको छ। 2 महिनाको अन्तरालमा उनले राज्यका दुई निकायमा बुझाएको सम्पत्ति विवरण बुझाएको पख्नु है, आकाश जमिनको फरक देखिएपछि सम्पत्ति लुकाएको रहस्य खुलेको। जेनजी अगुवा भनिएका 38 वर्षीय सुदन गुरुङले गोर्खा 1बाट निर्वाचन लड्ने क्रममा 82 साल माघ 6 गते मुख्य निर्वाचन अधिकृतको कार्यालय मार्फत निर्वाचन आयोगमा पेश गरेको विवरण र गृहमन्त्री बनेपछि चैत 27 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाएको विवरण बीच ठूलो अन्तर देखिन्छ। दुवै विवरण भिडाएर हेर्दा उनले सांसद बन्नु अगाडि देखाएको सम्पत्ति मन्त्री भएपछि योजनाबद्ध रूपमा लुकाएको देखिन्छ। सबैभन्दा गम्भीर सवाल चाहिँ उनले मन्त्री हुँदा हिसाबमै नदेखिएको ऋण सम्बन्धी विवरण फेला परेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेको विवरणमा कैलाश पासवान र मनोज गुरुङलाई क्रमशः 67 र 78 लाख रुपियाँ ऋण दिएको उल्लेख छ, जबकि मन्त्री भएपछि प्रधानमन्त्री कार्यालयमा बुझाएको विवरणमा उक्त कुरा उल्लेख छैन। वीरबल श्रेष्ठको नाति विजय श्रेष्ठसँग लिएको 37,50,000 ऋणको विवरण पनि देखिँदैन। उक्त विवरण 80 साल साउन 11मा काठमाडौँ महानगरपालिका 5 वडा कार्यालयमा बनाइएको भनिएको कपाली तमसुकमा देखिन्छ। स्रोत नखुलेको ती रकमको लेनदेन आफैमा शङ्कास्पद मानिन्छ। करोडौँ ऋण लेनदेन सम्पत्ति विवरणमा नदेखाउनु आफैमा राज्यलाई ढाँटेको हो नै। यत्रो लेनदेन हुँदा नै न स्रोत देखाइएको छ, न त प्रमाण खोज्ने कुनै कागजात। कानुन बमोजिम यस्तो ऋण लेनदेनमा वडा कार्यालयको प्रमाणीकरण, कर चुक्ता प्रमाणपत्र र जनप्रतिनिधिको रोहबर आवश्यक हुन्छ। सुदनले दुवै जनालाई ऋण दिँदाको उक्त कानुनी प्रक्रिया पूरा गरेका छैनन्। सुदनले बुझाएको सुन तथा गरगहनाको विवरणमा पनि यस्तै गोलमाल देखिन्छ। प्रधानमन्त्री कार्यालयमा चैत 27 गते दिएको विवरणमा उनले आफूसँग 89 तोला सुन र 6 किलो चाँदी रहेको बताएका छन्, जसको स्रोत पैतृक सम्पत्ति भनिएको छ। तर मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पेश गरिएको विवरणमा भने चाँदीको विवरण छैन। यस्तै सुनको स्रोत पनि पहिले पैतृक मात्रै देखाइएको, त्यसपछि व्यवसाय थपिएको छ। मूल्यतर्फ पहिले सुनको 1 करोड 68 लाख रुपियाँ उल्लेख गरिएकोमा पछिल्लो विवरणमा छैन। यता बैंक खाताको विवरणमा पनि विश्वसनीयता देखिँदैन।
मन्त्री भएपछिको विवरणमा उनले लक्ष्मी सनराइज, नबिल र सानिमा ब्याङ्कमा खाता रहेको उल्लेख गरेका छन्, तर ती खातामा रहेको रकम पनि स्पष्ट देखाइएको छ। तर निर्वाचन कार्यालयमा पेश गरिएको विवरणमा सानिमा ब्याङ्कको देखाइएको छैन भनेर यसरी डरलाग्दो पक्ष, अर्को डरलाग्दो पक्ष सेयर कारोबार सम्बन्धी विवरणमा छ। सुदनले निकै चलाकी गर्दै मन्त्री भएपछि थुप्रै सेयर नदेखाएको विवरणले प्रश्न पार्छ भनेर यसरी आएको छ। र यो क्याबिनेटका मन्त्रीहरू नै अपारदर्शी रहस्यमय कर्ममा लिप्त भएको देखिन्छ। अब कृष्ण कुमार कार्कीको कुरोबाट बुझ
होइन, कृष्ण कुमार कार्कीको त्यहाँ एउटा अन्त छोटो क्लिप आएको छ, तपाईँले त्यो हेर्नुहोला। मलाई केही थाहै छैन भन्दै अकमक्क भएर बसेका छन्। के भन्नुहुन्छ पुण्य सर यो विषयमा?
होइन, उनीहरू यो सुन्नु न, यिनीहरूले जान्नेलाई होइन, जान्नेलाई छान्ने भन्छन् नि, यस्तै यस्तै कुकर्म अपराध
उहाँले नाइजेरियन युवतीलाई चाहिँ गर्भ बोकाएको, गर्भवती बनाएको भन्ने कुरा आयो। ज्वाला सङ्ग्रौलाले फेरि पत्रकारलाई धम्क्याएको भन्ने कुराहरू आइरहेछ।
विभिन्न कुरा आइरहेछ। यस्तै अपराध यस्तै धम्की गर्न जान्नेहरूलाई पो छान्ने भनेका रहेछन्। हामीले त पढेलेखेको इमान्दार र छान्ने भने होला भन्ठाने त होइन रहेछ।
ए भन्नाले कुनै न कुनै काण्डमा मुछेपछि चाहिँ राष्ट्रसभाबाट सांसद मन्त्री हुन पाइने हो कि
हो, काण्ड गर्न जान्ने, विभिन्न वितण्डा गर्न जान्ने, यस्तै घपलाबाजी गर्न जान्ने र छान्ने भनेको रहेछ। अब यो हेरौँ न एकचोटि। ओके,
के भनेर रहेछन् उनले?
आलमपत्र पार्यो पेट बोकाएर भन्ने कुरा चाहिँ के हो? जनआस्थाले सार्वजनिक भिडियोमा जुन तपाईँ देख्नु भएको छ त्यसको वास्तविकता चाहिँ के हो? थाहा नभएको कुरा हो क्या मलाई। हजुरलाई थाहै छैन? तपाईँकै भिडियो छ त फेरि। त्यो मलाई थाहा भएन नि त, थाहा छैन क्या मलाई। कानुनी प्रक्रियामा जानुहुन्छ त्यसो भए?
कानुन प्रक्रिया जानु हुन्छ त्यसो भए भन्दा सोच्नुपर्छ अरे।
सोच्नुपर्छ भने त उनी कमजोर छन्, किनभने my baby my love भन्दै विवाहित कृष्ण कार्की जसको श्रीमती जापानमा हो गाडीमा
होइन, गाडीमा एकै ठाउँ हुर्किँदै थिए, बोक्दै थिए भन्नाले निश्चल बस्दैन स्वस्तिमा खड्काको त्यो कोरोना कालको जोडी जस्तै बोकेर हिँड्दै थिए।
हो भनेपछि यो खरानी ग्याङवाला मान्छे त पुरा रमजममा रहेछन्, मनोरञ्जनमा रहेछन्। देश जलिरहेको छ, जसरी निरोले रोम जलिरहँदा बाँसुरी फुकेको थियो त्यही शैलीमा यिनीहरू हिँडेका रहेछन्। त्यसकारण यस्ता गैर जिम्मेवार सांसद यिनी पहिला चरीको उसमा पनि थिए अरे भनेर जनआस्थाले दावी गरेका छ। दिनेश अधिकारी चरीको समूहमा रहेर काम गरेको भन्ने कुरा आएको छ। त्यसकारण सिंहदरबार जलाउन गएको, के अरे बिआइसिसी जलाउन गएको भन्ने कुरो पनि विवरणमा छ। त्यसैले यस्ता मानिसमाथि अरू भइदिया भए यिनीहरूले तुरन्त कारवाही गर्थे, तर राजसभा किन के हेरेर बसेका छ? त्यसैले तुरन्तै यिनीमाथि बिआइसिसी जलाएको विषयमा पनि अनुसन्धान होस् र यो नाइजेरियन युवती जो वास्तवमा एउटा शिकार भएकी छिन्, उनलाई बच्चा गिराउँछु भन्दा पनि गिराउन नदिएको रहेछ, उनीमाथि घनघोर अन्याय भएको छ र उनलाई इन्साफ होस्। यिनीहरूमाथि जसले कि त कानुनमा उनले प्रमाण दिनु पर्यो म चोखो छु भनेर, होइन भने कानुन बमोजिम कारवाही हुनुपर्छ, उनको सांसद पद निलम्बन हुनुपर्छ।
ज्वाला सङ्ग्रौलाले पत्रकार थर्काएको विषयमा के भन्नुहुन्छ पुण्य सर?
त्यो चाहिँ मैले बुझ्न बाँकी छ, बुझेर भनौँला। यसरी थर्काइएको हो भने थर्काउन पाइँदैन।
के छ अब यो देशको राजनीति कसरी अगाडि बढ्छ त?
यो देशको राजनीतिमा अब
राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि एमालेको सदस्यता होइन सक्रिय गराइयो, सदस्यता नवीकरण गराइयो भन्ने छ।
त्यो राम्रो हो, असाध्यै राम्रो हो।
अब के छ, विद्यादेवी भण्डारीले संयुक्त नेकपाको एकता भन्नाले नेतृत्व गर्ने त्यो अवस्था आउन छ?
हो, त्यो बाटो खुल्यो, बाटो खुल्यो। अब नेपालको शक्तिशाली प्रगतिशील वामपन्थी आन्दोलनको लिडरसिपमा विद्या भण्डारी प्रमुख कमान्डर हुने बाटो खुल्यो। उहाँलाई हार्दिक शुभकामना।
होइन, तपाईँलाई पनि एकदमै उपयुक्त जिम्मेवारी दिने विद्या भण्डारीले भन्ने कुराहरू आइरहेको छ। के हो, तपाईँ सिधै हाई कमान्डको नेतृत्व सम्हाल्दै हुनुहुन्छ पार्टीमा?
त्यो अब होइन, भविष्यमा देश र पार्टी सम्हाल्नु पर्ने त हामी नै हो। तपाईँको आशीर्वाद लागोस्, त्यतातिर ध्यान आकर्षण भइरहेको छ। र तपाईँलाई यति कुरो म भन्न चाहन्छु कि देश आज अभूतपूर्व सङ्कटमा छ। सबै केटाकेटी आएको चलाए मट्याङ्ग्राको सत्यानाश टाइपको हातमा देश छ। अविवेकी दयाहीन मान्छेहरूले देश चलाएको हुनाले हर्क साम्पाङलाई कुनै पनि दिन गरिब दुखी रोगी असहाय सुकुम्बासीहरूले लाखौँको सङ्ख्यामा आन्दोलन गरेर यदि सिंहदरबारमा लगेर स्थापित गरे, हर्क साम्पाङ र पुण्य गौतम जस्ता मान्छेलाई राष्ट्रपति प्रधानमन्त्री पदमा लगेर राखे भने पनि आश्चर्य मान्नु पर्दैन। खुद नारायण हिटीमा राजालाई लगेर श्रीपेच लगाइदिए भने पनि आश्चर्य मान्नु पर्दैन। किनभने हिजो संविधानले नचिन्ने गैर संवैधानिक सरकार जेनजी आन्दोलन मार्फत दुरुपयोग गरेर बनाइएको नजिर त छ। त्यसैले यो सरकारले छिटोभन्दा छिटो आफ्नो एकदम सङ्कट निम्त्याएको छ र जगमान गुरुङले दावी गरे अनुसार त 7 दिन 7 रात अघोर साधना गरेर कालमोचन घाटमा गएर कता गएर तान्त्रिक साधना गरेर बालेन शाह 2 वर्षसम्म प्रधानमन्त्री हुन तान्त्रिक आशीर्वाद लिएको भन्ने कुरा आएको छ।
होइन, अगोरहरूसँग पनि बैठक गरेको, भेट गरेको भन्ने कुरा आयो।
तर हो, अब के के हो, कालो कालो हो का
2.5 वर्षभन्दा यो सरकार जाँदैन भन्ने कुरा छ। कति वर्ष जान्छ तपाईँले ठ्याक्कै भविष्यवाणी गर्नु त, तपाईँ ज्योतिष पनि हो।
यो यही ढङ्गले हो भने होइन, मैले के देखिसकेँ भने रवि लामिछानेले हिम्मत गरे भने उनलाई विश्वासको प्रस्ताव मिल्दैन, विश्वासको प्रस्ताव त लिनुपर्छ नि।
ठ्याक्कै बालेन शाहको आयु, सरकारको आयु कति हो?
उनी संसदीय दलको नेताबाटै आउट हुन सक्छन्। अर्को कुरो जनविद्रोह पनि हुन सक्छ। अर्को यो सरकारप्रति जनताले विद्रोह गरेर शान्तिपूर्ण तरिकाले नयाँ किसिमको कदम चाल्ने सम्भावना पनि छ। रासोपाले सबभन्दा बुद्धिमत्तापूर्ण कुरो चाहिँ अहिले रासोपामा बुलन्द आवाज छ, तिनै रमेश प्रसाईले पनि अति सर्वत्र वर्जयते भन्दै यो सरकारले कुकर्म गरेको सङ्केत गरेका छन्। रवि लामिछाने आउने
होइन, हर्क साम्पाङले अब बालेन शाहलाई जसरी पनि संसदमा उपस्थित गराएरै छाड्ने बाचा गर्दै अगाडि बढिरहेछन्, ल्याएरै छोड्नु होला त एक दिन बाध्य पार्न सक्नु होला।
उहाँले सक्नुहुन्छ, ल्याउनु आउनुपर्छ, जवाब दिनुपर्छ। र यति कुरा ख्याल गरौँ कि रवि लामिछाने पामर लाची हुतियारा कायर भएर कति दिन बस्छन्। सायद यो जीबी राईको काण्डबाट पनि उनी धेरै तर्सिएका छन्। बालेनले जीबी राईको खोजबिन गर्न आयो भने अथवा मुद्दाको डेमोकल्सको तरबार जगाइदियो भने के होला भन्ने डर छ। त्यसकारण हेर्दै जाउँ। Let's see.
हस्, धन्यवाद पुण्य sir.
Thank you so much.